आर्मीले छुट्टीमा कपडा बदल्छ, डाक्टरले हस्पिटलबाट फर्किसकेपछि कपडा बदल्छ, विद्यार्थीले स्कुलबाट आइसकेपछि ड्रेस बदल्छ, हामीलाई अचम्म लाग्दैन। तर एउटा संस्कृत पढेको व्यक्तिले, एउटा पण्डितले पूजा गराइसकेपछि कपडा बदल्दा हामीलाई किन आश्चर्य लाग्छ? एक त सम्पन्न परिवारले छोरोलाई संस्कृत पढाउन पठाउँदै पठाउन्न, संस्कृत पढ्न पठाउने एक विपन्न परिवारले हो, त्यो पनि छोराले राम्रोसँग अरू विषय पढ्न सकेन भने अथवा छोरो साह्रै नै मूर्ख निक्लियो भने उसलाई संस्कृत पढ्न पठाउँछन्। अनि कसरी हुन्छ संस्कृतको विकास? अनि कसरी हुन्छ संस्कृतिको विकास? बिचरा छोरो बल्ल बल्ल पढ्न हरिद्वार, वृन्दावन, ऋषिकेश अथवा कहीँ जान्छ। हामीलाई उहाँको वातावरण थाहा हुँदैन। हामीले सोच्छौँ वृन्दावन गएको छ, आनन्दले बस्यो होला, पढ्यो होला, हरिद्वार गएको छ, राम्रोसँग बस्यो होला, पढ्यो होला। त्यहाँ त्यसले कस्तो जिन्दगी जिउँदैछ? के त्यहाँ उसले राम्रै वातावरण पाएको छ? संस्कृत फिल्डको के अवस्था छ? संस्कृत फिल्डमा भएका छात्रहरूको, संस्कृत फिल्डमा भएका शिक्षकहरूको के अवस्था छ? के हजुरहरूलाई थाहा छ? 5-6 वर्ष वृन्दावन, बनारस कहीँ बसेर व्याकरण आदि पढेर आउँछ अनि घर आएर सोधिन्छ, श्राद्ध गर्न जानेको छस्? बिचरा व्याकरण पढेकोले कहाँबाट श्राद्ध गराउने? अनि भन्छन् 5 वर्ष पढेर के गरिस् त? कसले बुझिदिने त्यो पढेको व्यक्तिको ज्ञानलाई? कसले बुझिदिने त्यो पढेको व्यक्तिलाई? अनि बिचरा ए मैले पढेको त्यस्तै भयो, यहाँ केही जागिर गर्छु भनेर खोज्ला। एक त संस्कृत क्याम्पसहरू नै थोरै छन्, त्यसमाथि पनि राजनीतिले कहीँ छिर्न दिँदैन। यदि कुनै बखत कुनै कारणले कुनै असल व्यक्ति त्यहाँ शिक्षक रूपमा आए पनि राजनीतिको बाटोबाट उसलाई हटाइदिइन्छ। अनि बिचरा घर आएर सोध्छ, मैले के गर्नु, पढेको त कामै लाग्दो रहेनछ, यहाँ श्राद्ध भए पनि पढ्छु। बिचरा उसले श्राद्ध गर्न सिक्छ अनि श्राद्ध गराउन जान्छ। अनि मान्छेहरूले भन्छन् त्यत्रो पढेर पनि श्राद्ध गराइरहेको छ। मन खिन्न हुन्छ, मैले यत्रो वर्ष पढेँ के काम लाग्यो, मैले पढेको खै त काम लागेको। मन खिन्न हुन्छ। एउटाकोमा श्राद्ध गरायो, अर्कोले भन्छ आज मेरोमा पनि छ, मेरोमा पनि गराउन, कहीँ खोजेको पण्डित नै पाइएन। अनि त्यो अर्को ठाउँमा श्राद्ध गराउन जान्छ। अनि संसारले भन्छ ए पण्डित त लोभी हुन्छन्, एक दिनमा दुईटा श्राद्ध तीनटा श्राद्ध पनि गरिदिन्छन्। अनि पण्डित नै छैन भनेर बोलाउन आउने चाहिँ को? हजुर होइन? अनि हजुरलाई पण्डितको कमी छ भन्ने थाहा छ भने हजुरले आफ्नो छोरोलाई संस्कृत किन पढाउनुहुन्न? हामीले आफ्नो छोरोलाई संस्कृत पढाउन्नौँ। हाम्रो गाउँमा पण्डितको कमी हुन्छ, एउटा पण्डितले दुईटा श्राद्ध गराउनु पर्ने बाध्यता छ, कसैको रहर हुँदैन। अनि श्राद्ध गराएपछि हामीले नै भन्छौँ पण्डित लोभी छ, पण्डितले दुईटा श्राद्ध गरायो। अनि त्यो पण्डितले के गर्ने? बिचरा घरमा आएर सोध्छ मैले कसरी जीविका चलाउने? न कसैले धर्म बुझिदिन्छ, न मर्म बुझिदिन्छ, न आफ्नो जिन्दगी बुझिदिन्छ। के त पण्डितको जिन्दगी छैन? कि उसले खाना लाउनको लागि उसलाई केही चाहिँदैन? अनि उता संस्कृत पढेको मान्छे टुप्पी पालेर हिँडेको छ, टुप्पी टुप्पी भनेर यति गिज्याउँछन्, बिचरा ऊ त्यो टुप्पी सानो गराउन बाध्य हुन्छ अथवा त्यो टुप्पी नै काट्न बाध्य हुन्छ। त्यो बाध्यता हामीले कसले गरायौँ? कपाल मुण्डन गरेर शिखा राखेर धोती लगाएर हिँड्न सबै पण्डितलाई रहर हुन्छ, तर त्यो समाजले, यो हाम्रो समाजले के पण्डितलाई त्यसरी हिँड्न दियो? दिएन। धोती लगाएर हिँड्दा पनि गिज्याउने, टुप्पी पाले पनि गिज्याउने, अनि संस्कृत पढेको भनेर हेर्ने दृष्टि नै अलग गर्ने गरेपछि त्यो पण्डितले सर्ट प्यान्ट आदि नलगाएर के लगाउने त? अनि अर्को विडम्बना, संस्कृत पढेको भनेपछि कसैले छोरी दिन चाहँदैनन्, छोरीहरूले त कुनै हालतले पनि बिहे गर्दैनन्। अब कुरा गरौँ जिन्दगीको। साइन्स पढेको विद्यार्थीलाई म्याथ आउँछ र म्याथ पढेको विद्यार्थीलाई नेपाली आउँछ र इङ्ग्लिस पढेको विद्यार्थीलाई नेपाली आउँछ र नेपाली पढेको विद्यार्थीलाई इङ्ग्लिस आउँछ र, तर एउटा ज्योतिष पढेको विद्यार्थीले श्राद्ध गराउन कसरी जान्ने? किनकि उसको फिल्ड नै होइन। एउटा कथा गर्ने व्यक्तिले ज्योतिष कसरी जान्ने? किनकि त्यो उसको फिल्डै होइन। ज्योतिष गर्ने विद्यार्थीले कथा कसरी जान्ने? किनकि उसको फिल्ड होइन। एउटा साइन्स पढेको व्यक्तिले इङ्ग्लिस जान्दैन, इङ्ग्लिस पढेको व्यक्तिले नेपाली जान्दैन होला, अथवा आफ्नो विषय छोडेर अरू जान्दैन भने संस्कृत पढेको विद्यार्थीले आफ्नो विषय छोडेर अरू जान्दा हामीले किन गिज्याउँछौँ? पूजा गर्न गयो, दिनभरि कराएर आयो, अनि जति दिए पनि सन्तोष मान्यो। यसरी सबै भइसकेपछि त्यो पण्डितलाई धेरै नै पिर पर्छ र त्यो पण्डितले सोध्छ नेपालमा केही गर्न सकिँदैन, अब म विदेश जान्छु। अनि त्यो विदेश जान्छ। अनि मान्छेले भन्छ हेर त त्यत्रो पढेर यो नेपालमा केही पनि गर्न सकेन। अनि गर्न नदिएको चाहिँ कसले? हामीले होइन? यत्रो पढेर के गर्यो? आखिरमा विदेश गयो। हँ?
हामीले संस्कृत पढेको व्यक्तिलाई फिल्ड दिन सक्दैनौँ, हामीले संस्कृत पढेको व्यक्तिलाई सम्मान दिन सक्दैनौँ। यदि दिन सक्दैनौँ नदिउँ, तर अपमान नगरौँ। संस्कृत पढेको व्यक्तिको मनमा निराशा नदेखाउँ। आजको लागि भने यति नै। यस्तै यस्तै भिडियोजहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला। नमस्ते।